हाम्रो मास्टर ड्राइभर कहाँ ड्राइभर पाइलट पो त। यो मैना पोखरी। अब साउन महिना भोलि मन्डे, त्यसैले त पुरै बोलबमका भक्तहरू छन्। आज इन्डिपेन्डेन्स डे भएर पनि आएको हो। फिलहाल अनि मैना पोखरी आउने मौका पनि पाइयो। देख्न सक्नुहुन्छ हर गाडीमा हाम्रो राष्ट्रिय झन्डा। एउटा सानो खालको मार्केट लाग्दो रहेछ यहाँ पनि। राम्रो राम्रो चरी पनि छन्। खराब नपाउनु होला चरी भन्यो भनेर, केटीहरू हुन्। एउटा राम्रै खालको जग्गा रहेछ। बोलबमका भक्त चाहिँ देखिन्छ ज्यादा यहाँ के, हर जग्गा जतातता। ल अब हामी मन्दिरतिर लाग्ने, यो मन्दिर जाने रोड। ल स्टार्ट भयो यहाँबाट सिँढी, यो जाने यताको आउने। यो हुन् बोलबमका भक्त। साह्रो गल्यो।
शिव बाबा की जय हो,
जय हो जय हो। बोलबम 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 बोलबम, सब बोलबमका भक्त छन् यहाँ है। बोलबम। तपाईँको यो लगभग सिँढी कति छ दादा? मतलब कति स्टेप सिँढी छ यहाँ? 200 जति छ। यत्रो सिँढी उठेर माथि जानुपर्ने रहेछ। आफ्नो त बोली नै हरायो। बोलबम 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 बोलबम। सब बोलबमका भक्त, शिवजीका भक्त हुनेहरू चाहिँ दुई चिली मारेपछि सायद आफू पनि हुन्छ होला, तर के गर्नु, आदत छैन मार्ने। बेला बेला मार्नुपर्ने रहेछ, यस्तोमा फाइदा हुने रहेछ कि कहिले कहिले आएकोपल्ट।
रनिङ चाहिँ गर्नु भने बिहान बिहान
रानीको लागि पनि मस्त हो। अनि बिहान बिहान यति उठ्न सक्नु भने त्यसको स्वास्थ्य पनि राम्रो हुन्छ रहेछ। साह्रो गरिन्छ, कमलामा बाटो छैन। यहाँ आदिको चाहिँ यो आदि चाहिँ पुरेछ, सायद हात्ती आक्रमण गरेकाले होला, पहाड झरेकाले। एउटा साथीले है दोस्तो भन्दैछ। सेल्फीहरू पनि छन् यहाँ। अब चाहिँ रोड प्लेन आयो, अब मन्दिर लगभग पाइयो। स्ट्यान्ड नल्याएकाले हात दुखो। मुटु निक्लो निक्लो हुँदैछ है, कतिखेर फुत्तन बाहिर निक्ल्यो भने बिजोग होला नि फेरि।
मन्दिर आइपुग्यो।
हँ?
दोकान खोल्नुभन्दा अगाडि मन्दिर आइपुग्यो।
बहुत राम्रो एकदम, साँच्चै भनेको। तपाईँ पनि मेरो युट्युब च्यानल हेर्दै गर्नु हो, सब्सक्राइब गर्नु, लाइक गर्नु, कमेन्ट गर्नु, सेयर गर्नु। फाइनली मन्दिर आइपुग्यो।
हो र?
यो मन्दिरको दृश्य। यो मैना पोखरी मन्दिर। सिँढी उठियो, अब कता जाने? छ।
एकै ठाउँमा हाल्दा हुँदैन। यहाँ भाइ टिका लाउँदैछ र मलाई पनि टिका लगाइदिनु।
शैलं धनुजवनकृशानं ज्ञानिनामग्रगण्यं सकलगुणनिधानं वानराणामधीशम्।
मोबाइलको लक धर त मोबाइल, त्यही लक त अगाडिको लक।
अब बुझेँ मैले, त्यही लग होइन।
अब पोखरीतिर लागिन्छ हो है। यहाँ छन् यो पोखरी हो।
त्यो पोखरी कहिले सुक्दैन है, कहिले सुक्दैन।
अब मैना पोखरी तपाईँहरूलाई म पोखरी देखाउँछु। पोखरीमा यो पापीले पानी त हालेको होइन नि?
होइन नि, कहिले सुक्दैन।
ए
यो त पानीमा खाना पानी लगायो।
यो पोखरी चाहिँ अलिकति होसियारले नाप्नुपर्छ है।
यस्तो घुरेर आउने फोनको
यो मैना पोखरी, यो पोखरी तपाईँको कहिले पनि सुक्दैन र यसमा मान्छेले अब खानको लागि होइन माछालाई जस्तो मुराई भयो यस्तै के भयो बिस्कुट सिस्कुट हालिदिन्छन्, माछाले खान्छ। अहिले फिलहाल माछा तल गएको छ, तल गएको छ होला। त्यसैले यो जाल चाहिँ सायद माछा भएको छ भनेर जाल लगाएको होइन। यता आउँदाखेरि माछा पानी बढेको पल्ट सायद पानी पार हुन्थ्यो होला, सायद पहाडको पानी त नामेर यहाँ जाम हुन्छ। यहाँ पानी कम भए पनि सुक्न चाहिँ सुक्दैन अरे कहिले पनि। ल अब हामी शिवधाम त्यसैले जग्गाको नाम मैना पोखरी।
लाग्यौँ।
यतापट्टि दर्शन गराइ भयो। अझै पनि आइराख्नु भएको छ शिवका भक्तहरू। यो चाहिँ तपाईँको शिवधाम जाने बाटो। यो हेर्नु, यो गुफामा यहाँ शिवको पूजा गरेर जान्छ र अझै गुफासम्म पनि जान सकिन्छ। म पनि जाने प्रयास गर्छु। मनले चितायो भने जहाँ पनि पुग्न सकिन्छ भनिन्थ्यो, हो रहेछ। यहाँ हेर्नुहोस्, यहाँ तपाईँको लाइट म गरेर देखाउँछु। भित्र अझै गुफा हुँदै रहेछ, निकै गुफा छ, जान सकिँदैन। यहाँबाट उता जान माना पनि छ। निश्चय यहाँ केही भगवानको लीलै भन्नुपर्छ यहाँ यो जग्गालाई। सायद म अगाडि पनि आएको थिएँ, तर यो जग्गामा यहाँ यतापट्टि आएको थिइनँ र आज आउने मौका पाइयो। त्यो एकजना बडीसँग सोधापुछा गर्दाखेरि यो बाटो देखाइदिनु भयो।
मन्दिर हो।
अब बोलबमको भक्त आए, यहाँ यसो लडीबडी चल्छ होला सायद।
अब हामी जाँदैछौँ।
अब हामी घुर्दैछौँ। बाबाका भक्तहरू निकै छन् यहाँ। ल अब फाइनली मैना पोखरी घुरियो, अब लाग्यो, अब गइन्छ है। ल सबैलाई बाई। अब धेरै लामो भिडियो बनाउन चाहन्न म, जति सक्छु सर्टमा हाल्छु। यति भन्दै यो भिडियोलाई Bye bye.
नमस्कार नै।